दिनु, हामी मण्डलीलाई दिनुहुनेछ। र त्यो प्रश्न, पहिलो प्रश्न चाहिँ, यो आजको यो ब्याप्टिजम लिनको लागि तपाईँलाई कसैले करकाप अथवा मायाले ललाइ फकाए, करकाप, धाक अथवा कुनै पनि प्रलोभन अथवा केही गरेर हो कि अथवा कसैले मण्डलीको व्यक्तिले तपाईँलाई लिनुहोस्, लिनुपर्छ जबरजस्ती गर्नुभयो कि यो तपाईँको आफ्नो राजी खुसीले लिन तयार हुनुहुन्छ?
मेरो हृदयमा छु।
आफ्नो राजी खुसीले। हामी ताली बजाउँछौँ प्रभुलाई है। यो ब्याप्टिजम आज कसैले यदि उहाँलाई, किनभने धेरै प्रकारका व्यक्तिहरू हुन्छ, धेरै प्रकारले हस्तक्षेप गर्ने कुराहरू हुँदछ र यो बोली चाहिँ आज तपाईँको अन्तिम प्रभुको राज्यसम्म पनि तपाईँलाई आज कसैले पनि करकाप गरेको नहोस् है। हामी यो भन्दैछौँ, मण्डलीले आज तपाईँलाई जबरजस्ती करकाप अप्ठ्यारो पारेर ब्याप्टिजम लिएको भन्ने कुराहरू छैन, होइन, यो आफ्नै हृदयबाट हो भनिकन तपाईँले स्वीकार्नु भएको छ र यो शब्द चाहिँ तपाईँको जीवनको अन्तिमसम्म तपाईँको आफ्नै इच्छा रहेको होस् भनिकन यो हामी कामना गर्छौँ, होइन। र आज फेरि हजुरलाई म यही प्रश्न सोध्छु, तपाईँलाई ब्याप्टिजम लिनुको लागि आज कसैले बहिनीहरूले अथवा हामी कसैले पास्टर दलप्रसाद गुरुबाले अथवा कसैले तपाईँलाई जबरजस्ती गर्यो कि प्रलोभन दियो कि अथवा कसैले करकाप गर्यो कि यो तपाईँको आफ्नै राजी इच्छाले म बप्तिस्मा लिन्छु भनेर तयार हुनुभयो तपाईँ?
आफ्नो इच्छाले तयारी भएँ।
आफ्नो इच्छा। हामी ताली बजाउँछौँ है। यो चाहिँ एउटा मण्डली एउटा गवाही छ कि आफ्नो इच्छाले। र अब तपाईँ जब यो मण्डलीमा आज मण्डलीले तपाईँको विश्वास, तपाईँ कदर गर्दै तपाईँ र परमेश्वरको सम्बन्धलाई अझ गाढा बनाउनुको निम्ति एउटा मण्डली परिवार एउटा हामी एउटा गवाहीको रूपमा छौँ भने अब यो मण्डलीप्रति तपाईँको धेरै दायित्व बढ्दछ है। मण्डली जब अभावको, परिस्थितिको, खाँचोको, दुःखको, समस्याको बाटो भएर जाँदै गर्दा त्यो समय के तपाईँ साथमा उभिन तयार हुनुहुन्छ?
साथमा उभिन तयार छु।
तयार छ। हामी ताली बजाउँछौँ है, तयार छ। र आज हुन्छ, त्यही प्रश्नै हो, तपाईँले सुनिसक्नु भएको छ। र आज जुन यो ब्याप्टिजमको कार्यक्रममा तपाईँ सहभागी हुनुहुन्छ र आज ब्याप्टिजम लिँदै गर्दा आज तपाईँलाई कुनै प्रलोभन अथवा कुनै आशा केही हुन्छ कि अथवा यो भयो भने राम्रो केही होला कि अथवा कसैले एउटा प्रलोभन हुन्छ, यो दिन्छु, यो गर्छु, त्यो गर्छु, अथवा बाध्यता हुनसक्छ, कसैले यो गर्नुपर्छ भनेर कसैले करकाप लगायो कि तपाईँको आफ्नो राजी खुसीले तपाईँ ब्याप्टिजम लिन तयार हुनुहुन्छ?
मेरो इच्छा
हुन्छ, हामी ताली बजाउँछौँ है। आफ्नो भाउजूले आफ्नो इच्छाले चाहिँ यो ब्याप्टिजम लिनको निम्ति उहाँ तयार हुनुभएको छ। र दुःखमा सुखमा भोलिको दिनहरूमा अभाव घटेकोमा आउँदा है, भोलि गएर हाम्रो जीवनमा आउला दुःख आउला, हाम्रो जीवनमा रोगहरू आउला, बिमारी आउला, समस्याहरू आउला, त्यो समयमा अझै तपाईँ स्थिर भएर यो ब्याप्टिजम, यो ग्रहणलाई तपाईँले आत्मसात गरेर हिँड्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ है। म अगाडि बढाउँछु है। अनि हुन्छ, अनि नानीलाई पनि सेम क्वेसन हो, त्यही प्रश्न छ हाम्रो कि मण्डलीले आज प्रार्थना अनुरूप तपाईँलाई यहाँ अगाडि उभिने निम्ति अनुमति दिएको छ है कि यही प्रश्न छ मेरो पनि, नानीलाई आमा बुवाले करकाप गरे कि अथवा होइन हुन्छ प्रलोभन गरे कि होइन भन्नैपर्छ त हामी गरेर नगरेपछि त नगरेर हुन्छ, गर्नुपर्छ भनेर कराउनु भयो कि अथवा प्रलोभन भयो कि यो गरेपछि केही पाउँछु कि भन्ने हो कि अथवा हृदयबाट नै बुझेर होइन मेरो जीवनको अन्तिम अवस्थासम्म म प्रभुलाई कहिले पनि छोड्ने छैन, अब मेरो मृत्यु पनि प्रभुको वेदीमै हुन्छ र जब यो जीवन पनि म प्रभुलाई दिन्छु भनेर त्यो हृदयबाट स्वीकारेर गरेको हो कि कसैको करकाप हो यो? आफ्नो हृदयबाट। हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। यो सो इच्छाले आज लिनु हुँदैछ र यो जिम्मा आज कसै पनि हाम्रो टाउकोमा आउँदैन, तर उहाँको आफ्नो यो जिम्मा र उहाँले आफ्नो जवाबदेही हुनुहुनेछ कि मैले आफ्नो राजी खुसीले है। भोलिको दिनहरूमा तपाईँलाई प्रश्नहरू आउन सक्छ, धेरै मान्छेले तिमीलाई मण्डलीले प्रलोभन दियो नि है, यस्तो भयो, फकाएर गऱ्यो, जबरजस्ती गऱ्यो, नबुझ्दै भन्यो भने त्यो समय तपाईँले यो उत्तर उहाँको मुखमा तपाईँले दिनुपर्ने हुन्छ है। र अर्को प्रश्न चाहिँ यो मण्डली आज तिम्रो पनि मण्डली हो होइन, यो मण्डलीमा तिम्रो धेरै भूमिका छ। जब यो मण्डलीलाई परमेश्वर माथि उठाउँदै गर्ने, त्यो गर्व गर्ने पहिलो स्थान तिमीले पनि पाउँछौ भने जब यो मण्डली जीर्ण अवस्थामा हुन्छ, खाँचो पर्छ, अभाव पर्छ, यो मण्डलीलाई कुनै पनि पलमा नानी तिम्रो खाँचो छ भन्ने अवस्थामा के तिमी तयार छौ? तयार छौ। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ है। धेरै के तिमी प्रतिज्ञा गर्न चाहन्छौ? प्रतिज्ञा गर्छ। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ है। हुन्छ, जान्छौँ नानी है।
र हुन्छ, यो चाहिँ एउटा हामीले हाम्रो कार्यविधि पनि हो। र यो चाहिँ आज उहाँले यो स्मरण हुनु पर्यो कि आज मण्डलीले आफ्नो हात धोएको छ। भोलि गएर कथा।